पछिल्लो समय नवराजावादीका पदवी पाएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले दिएको अभिव्यक्तिले अहिले चर्चा पाएको छ। भक्तपुरमा शुक्रबार पत्रकार सम्मेलन गर्दै उनले पार्टीका नेताहरूका घुँडा भाँच्ने र गाउँ गाउँबाट लखेट्नुपर्ने भन्दै अराजक अभिव्यक्ति दिएका थिए। प्रसाईले देश बचाउन राजतन्त्र र हिन्दू राष्ट्र फर्काउनुको विकल्प नभएकाले आफूलाई साथ दिन आग्रह समेत गरे। अहिलेको समय राजा र दुर्गा प्रसाईको भएको दावी गर्दै उनले राजाले जसरी रक्तपातविहीन दरबार छाडे झैँ नेताहरूलाई बालुवाटार र सिंहदरबार छोड्न चेतावनी दिए। तिमीहरूले छोडेनौ भने राजा र मैले आन्दोलन घोषणा गरेका दिन तिमीहरूको हालत के हुन्छ सोच्नु पर्ने हुन्छ। उनले फागुन 25 गते पूर्व राजालाई निर्मल निवास पुर्याउने र त्यो शान्तिपूर्ण हुने बताए। उनले नेताहरूको छातीमाथि कुल्चिएर राजा आउने भन्दै यो व्यवस्था परिवर्तन गर्न प्रहरीले साथ दिए त्यही दिन प्रहरीको 1 लाख तलब बनाउने घोषणा समेत गरे। दुर्गा प्रसाईले थालेको अभियान आगोको झिल्को हो, देश भनेको राजा हो, धर्म हो, उनले भने। राजा ज्ञानेन्द्र शाह पृथ्वीनारायण शाहको वंश हो। मेरो प्रण राजसंस्था र हिन्दू धर्म पुनर्स्थापना गर्ने र 20 लाखसम्मको ऋण मिनाहा गर्ने हो। उनले पूर्व राजालाई रक्षानमा फालिसकेको भनेर नेताहरूले गरेको टिप्पणीको कटाक्ष गर्दै अब आफूहरूले दलका नेताहरूलाई रक्षान मुनि गाड्ने घोषणा गरे। 25 गते राजा आउँदैछ, नेपालभरिबाट स्वागत गर्न एयरपोर्ट जाउँ, समर्थकलाई आह्वान गर्दै उनले भने। अब नेताको घुँडा भाँच्नुपर्छ, गाउँ गाउँ र सहर सहरबाट यिनीहरूलाई लखेट्नुपर्छ।